दर्शन नमस्ते छ सबैजनामा। म एउटा कथा लिएर आएको छु। यस कथाका लेखक हुनुहुन्छ किङ is back. उहाँको यथार्थ जीवनको भोगाई हो उहाँको कथा मैले वाचन गर्दैछु।
बाबु, बाबु, उठ्न भने, मलाई अफिस जान ढिलो भइसक्यो।
म वाचन गर्ने क्रममा केही कमी कमजोरी होला, त्यसको लागि क्षमा प्रार्थी छु भन्दै अन्तिमसम्म सुनेर साथ दिनुहोला भन्दै बाँकी म कथाबाट नै सुरु गर्नेछु, स्वीकारिदिनु होला।
अल्छी लागिरहेछ बाबा।
तपाईँको भाडा तिर्ने बेला भएको थियो।
हाम्रो परिवारमा 6 जना थियौँ। मुवाजी हाउसवाइफ भइसिन्थ्यो, बुवाजी इन्डियन आर्मी भइसिन्थ्यो र म घरको जेठो सन्तान हुँ र हामी 4 दाजुभाइ थियौँ। हाम्रो राम्रो परिवार थियो। हाम्रो लेखाइ पढाइ पनि राम्रो चलिरहेको थियो। अचानक बसाइ सर्ने कुरा चल्यो र घरमा अनि केही दिनमा काठमाडौँ बसाइ सर्यौँ। हाम्रो घर त थिएन, जग्गा थियो र बुवाजी रिटायर हुने समय पनि हुन लागेको थियो। अनि ऋणधन गरेर भए पनि घर बनाउन सुरु गऱ्यौँ र जसोतसो घर बनाएर पनि सकियो। केही समयमा बुवाजी रिटायर पनि हुनुभयो अनि हाम्रो परिवारको सबैमा खुसियाली छाएको थियो। समय बित्दै थियो र एक दिन बुवाजीको साथीले फोन गरेर भन्नुभयो बुवाजीलाई, घरमा बस्नुभन्दा त जाम देशी पल्टनमा देखिन जाम भनेर भन्नुभयो। त्यसपछि हाम्रो घरायसी सरसल्लाह भयो, हुन्छ त नि भनेर। 3 दिनपछि बुवाजी इन्डिया गइस्यो। पुगेपछि फोन गरिस्यो, म राम्रोसँग पुगेँ भनेर फोनमा भनिस्यो। केही दिन पछाडि बुवाजीले फोन गरिस्यो। म हतार हतार गरेर फोन उठाएर बुवाजीले म सेलेक्ट भएँ भनिस्यो। तिम्रो मुमाजीलाई देऊ भनिस्यो र मुमाजी र बुवाजीको धेरै समय कुरा भयो। त्यो दिन हामी सपरिवार धेरै खुसी भएका थियौँ। सायद त्यो दिन नै हाम्रो लागि कालो दिन थियो। केही दिन त बुवाजीसँग कुरा हुन्थ्यो। अचानक न बुवाजीलाई फोन लाग्यो न बुवाजीको फोन नै गरिस्यो। हाम्रो परिवारमा ठुलो वज्रपात पर्यो। त्यसपछि धेरै खोजखबर गर्दा गर्दै एक वर्ष बितिसक्दासम्म केही अत्तो पत्तो भएन। कहिले मुवाजी गइसिन्थ्यो बुवाजीको खोजीमा र कहिले कान्छो बुवाजी गइसिन्थ्यो। कहीँ कतै भेटिएन। जिउँदो मान्छेको सास हुँदासम्म आश हुन्छ भने झैँ म भर्ती हुन सिलाङ गोरखपुर जाँदा कहीँ कतै बुवाजीलाई देखिन्छ कि भनेर आफ्नो गन्तव्य भन्दा पनि कहीँ कतै भेटी पो हाल्छु कि भनेर मन कता कता डुलाइरहन्थे। म जेठो छोरा भएकोले म माथि जिम्मेवारी थोपिएको मनमा पीडा र चिन्ता बाहेक अरू केही थिएन। जसो तसो ऋणधन गरेर भर्ती देखिन जाँदा कहिले गेट पास र कहिले रिमा राख्दा मनभरि पीडा बोकेर अन्तिममा फालिँदा झन् म त छाँगाबाट खसे झैँ हुन्थेँ। म निराश भएर घर फर्कने तर्खर गर्दै थिएँ। अचानक फोनको घन्टी बज्यो। हतार हतार गरेर मोबाइल झिकेर फोन उठाएँ। दिल्लीदेखि माइलो बुबाजीले गरिसकेको थियो र ठुलो बाबु भनिस्यो, हजुरबुवा ढोक गरेँ भनी हतार हतार गरेर तिमी भर्ती के भयो भनेर सोध्नुभयो। अनि मैले भने फाइनलमा फालिएँ भन्न साथ त्यसो भए दिल्ली आऊ भनिस्यो। हस् भनेर घर आउन लागेको म दिल्लीतर्फ लागेँ। मनभरि पिर पीडा र चिन्ता बोकेर दिल्ली पुगेँ। दिल्ली पुगेपछि माइलो बुवाजीसँग भेटघाट भएँ। तिमीमाथि जिम्मेवारी थोपिएको छ, अब आर्मीमा भर्ती हुने सपना छोडेर बाहिर जाऊ भनिस्यो। म नि हस् भनी भने। त्यसपछि माइलो बुवाजी साथीसँग भेट्न गयौँ। माइलो बुवाजीको साथीसँग भेट्न गयौँ र भेटघाट भयो र हङकङका लागि कुरा भयो हाम्रो, हस् हुन्छ भनेर म नेपाल फर्किएँ। अनि नेपाल फर्किएपछि मैले राहदानी बनाएँ। फेरि एक हप्तामा दिल्ली पुगेँ। बाँकी कागजात बनाएर पेस गरेर नेपाल फर्किएँ। त्यसपछि मेरो सारा सपना भताभुङ्ग भयो। न दिनमा भोक नै लाग्थ्यो, न रातमा निन्द्रा नै लाग्थ्यो। यसै गरी दिनहरू बितिरहेको थियो। मेरो राहदानी बुझाएको 46 दिनमा भिसा आयो भनेर माइलो बुवाजीको फोन आयो। अनि ऋणधन गरेर 10 दिनको दिन दिल्ली पुगेँ। मनभित्र धेरै कुराहरू खेलि नै रह्यो। सबै कागजात दिइसकेको माइलो बुवाजीले मलाई त्यो दिन बाउ छोरा दुःखका कुरा गऱ्यौँ। कति कुराहरू मलाई सिकाइस्यो। 3 दिनपछि मेरो हङकङको लागि फ्लाइट भयो। हङकङ नि पुगेँ। एयरपोर्टमा दिनेश तामाङ दाई लिन आउनुभयो। मेरो लागि जागिर र कोठा सबै दिनेश दाईले मिलाइदिनु भएको रहेछ। म त्यो दिन मनभरि कुरा खेलि नै रह्यो र जिन्दगीको सबैभन्दा पीडा त्यही बेला भएको थियो। बिछोडिएको बुवाजी र मुवाजी भाइहरूसँग छुटिएको पीडा मेरो मनले अरू केही सोच्न नै सकिरहेको थिएन। 2 दिनपछि काममा जान थालेँ। के गर्ने, मेरो लागि एकातिर सङ्घर्षपूर्ण र अर्कोतिर जिम्मेवारी थोपिएको थियो। त्यसै गरी मेरो जीवन अघि बढिरहेको थियो। काम गर्दै जाँदा 5 महिना नि पुगेछ, कतै पार्ट टाइम जागिर पनि पाइन्छ कि भनेर यताउति बुझेर साथीहरूलाई बुझ्न लगाएँ। एक ठाउँमा पाएँ, खुसी लाग्यो। त्यसपछि डबल जब गर्न थालेँ। मेरो डबल जब गर्ने इच्छा रहर होइन। सानो सानो भाइहरूलाई राम्रोसँग पढाइ लेखाइ गराएर उनीहरूको भविष्य उज्यालो बनाउनको लागि रहेको थिएँ। काम गर्दै जाँदा 3 वर्ष पुरा नि भएछ, तर मनमा पनि बिछोडिएको बुवाजीको यादहरू खेलि नै रहिरहन्थ्यो। मेरो सोचाइमा 4 साल पुरा गरेर छुट्टीमा नेपाल फर्कन्छु जस्तो जसोतसो काम गर्दै जाँदा एक दिन माइलो बुवाजीको फोन अचानक फोन आयो र मैले फोन उठाएर ढोक गरेँ। बुवाजी भन्न साथ तिम्रो बुवाजी त कान्छी मुवाजी बिहे गरेर बसेको होइसिन्छ भनिस्यो। मेरो मन यति खुसी भएन कि बयान गरी नसक्नु भयो। मेरो घर फर्कने समय नि 1 महिना बाँकी थियो। मलाई त्यही 1 महिना पनि धेरै वर्ष जस्तो लाग्यो। दिन गन्दा गन्दै घर फर्कने समय भएछ। केही किनमेल गरेर घर फर्केको भोलिपल्ट नै म दिल्लीको टिकट काटेर गएँ। माइलो बुवाजीसँग भेटघाट भयो अनि भेटघाट हुनासाथ मेरो अगाडि फोन गरेर सोधपुछ गरिस्यो, तिमी दिल्ली कुन सिटीमा बस्छौ, किन घरबाट बिर्सेर बसेको सोधपुछ गरिस्यो। हामी भेटघाट गरौँ भन्छ्यो। त्यसो भन्न साथ बुवाजीले शङ्का गर्न थालिस्यो। अनि मैले माइलो बुवाजीलाई नम्बर लिएर फोन गरेर बुवाजी ढोक गरेँ, म ठुलो बाबु हो, म लिन आएको भनेर भन्न साथ घरबाट कोही खोज्न आएको छ भनेर शङ्का गरेको थिएँ। केही कुरा भयो पर्सि आउँछु भनेर भन्छ्यो। त्यसपछि माइलो बुवाजी र म कुराकानी गरेर बस्यौँ।
मेरो बाबा आकाश हो घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा आकाश हो घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान।
र दुई दिन पछि बुवाजी नि आइसियो र पाउछोरा भएर सुख दुःखका कुरा गऱ्यौँ। भोलिपल्ट टिकट काटेर घर आइयो र मुवाजी रिसाएको होइसिन्थ्यो र बुवाजीलाई नि सम्झाएर माफी माग्न लगाएँ, मुवाजीलाई नि सम्झाएर खुट्टा ढोक गर्न लगाएँ। हाम्रो घर परिवारमा फेरि खुसियाली छाएको थियो।
यसको मलाई डोर्याउँदै लागे, डोर्याउँदै ल्याउनु भो। काम गर्दा गर्दै मेरो होसियार संसार कसरी भ्याउनु भो। किन हो बाबा यति मन रुँदैन, भेटै हुँदैन।
हस् त आजको कथाबाट म सागर केसी पनि बिदा हुन चाहन्छु, हजुरहरूमा ओझेल हुन चाहन्छु र यसको अर्को भाग लिएर फेरि पुनः आउनेछु अर्को बसाइमा भन्दै आजको लागि म सागर केसीलाई पनि बिदा दिनुहोला। दर्शक नमस्ते अनि
लाउन र खान समस्या थिएन, गइहाल्थ्यो छाक टारी।
शुभ दिन, शुभरात्रि।